राष्ट्रिय वन क्षेत्रमा प्रवेश निषेध गरेको छ। वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा डिभिजनल वन अधिकृतले मन्त्रालयको स्वीकृति लिई राष्ट्रिय वनको कुनै भागमा निश्चित समयका लागि सूचना प्रकाशित गरी प्रवेश निषेध गर्न सक्नेछ। राष्ट्रिय वनको व्यवस्थापन यसले दफा 17 ले चाहिँ डिभिजन वन अधिकृतले एउटा कार्ययोजना बनाएर कार्ययोजना स्वीकृति गराएर आफ्नो वन चाहिँ राष्ट्रिय वनको व्यवस्थापन गर्न सक्नेछ। वन पैदावारको बिक्री वितरण, प्रदेश सरकारले वन पैदावार मध्ये काठ र दाउराको बिक्री वितरण र आपूर्तिका लागि तोकिए बमोजिम संरचना तयार गरी व्यवस्था गर्नेछ। यो दफा 18 एकदम इम्पोर्टेन्ट हो। तपाईँले हेर्नुहुन्छ भने तपाईँले यसले के भन्यो भने यो एकदम नितान्त नयाँ व्यवस्था गर्यो। वन पैदावारको वितरण जुन हालसम्म वन पैदावार जिल्ला वन पैदावार आपूर्ति समिति र डिभिजनल वन कार्यालयबाट हुँदै आएको थियो, त्यसको बिक्री वितरण र आपूर्तिको लागि तोकिए बमोजिम संरचना तयार गरी व्यवस्था गर्नेछ भन्ने व्यवस्था गर्ले। प्रदेश सरकारले तोकिए बमोजिमको वन पैदावारमा आधारित उद्योगलाई तोकिए बमोजिम कच्चा पदार्थ उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था गर्यो। र वन पैदावारको उपयोग गर्न, हटाउन वा बिक्री वितरण गर्न, निकासी गर्न र ओसार पसार गर्न तोकिए बमोजिम निकाय वा अधिकारीले तोकिए बमोजिम इजाजत दिन सक्नेछ। अब यो वन प्राधिकरण तपाईँले सुन्नुभयो होला, टिसिएन तपाईँले सुन्नुभएको होला। त्यस्तै प्रकृतिको एउटा यसले प्रदेश वन बागमतीले चाहिँ परिकल्पना गरेको छ। र अन्य कुराहरू जडीबुटी अनुसन्धान केन्द्र, वन अनुसन्धानको लागि अनुमति लिनुपर्ने यी व्यवस्थाहरू खासै इम्पोर्टेन्ट त छैन। पर्यटन कार्यक्रम सञ्चालन, अब आफ्नो गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रमा रहेको वनमा इको टुरिज्मका प्रोग्रामहरू चाहिँ गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। त्यस्तै सिमसार क्षेत्रको व्यवस्थापनको व्यवस्था चाहिँ डिभिजनल वन अधिकृतले गर्न सक्नेछ। अब आयो परिच्छेद 3, सरकारद्वारा व्यवस्थित वन। यसमा वन सम्बन्धी व्यवस्था। यसमा सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनका लागि डिभिजन वन कार्यालयले तोकिए बमोजिम कार्ययोजना तयार गरी स्वीकृतिको लागि निर्देशनालयमा पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पेश भएको कार्ययोजनामा कुनै हेरफेर गर्न आवश्यक देखेमा निर्देशनालयले त्यस्तो कार्ययोजना डिभिजन वन कार्यालयमा फिर्ता पठाउन सक्नेछ र डिभिजन वन कार्यालय आवश्यक हेरफेर गरी आफ्नो रायसहित पठाएपछि सो कार्ययोजना निर्देशनालयले स्वीकृत गर्नेछ। उपदफा 2 बमोजिम स्वीकृत भएको कार्ययोजना डिभिजनल वन अधिकृतले आफ्नो कार्यक्षेत्रमा लागू गर्नेछ भन्ने व्यवस्था गर्यो। चक्ला वन भनेको ब्लक फोरेस्टलाई चाहिँ गर्यो हैन। वनको उत्पादक वृद्धि गर्ने प्रयोजनको लागि सरकारद्वारा व्यवस्थित वनको कुनै भागलाई डिभिजन वन कार्यालयले 4 किला तोकी चक्ला वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। उपदफा 1 बमोजिम व्यवस्थापन गरिने चक्ला वन प्रदेश सरकारले तोकिए बमोजिम प्रतिस्पर्धाको आधारमा तोकिएको अवधिको लागि निजी तथा सरकारको पूर्ण आंशिक स्वामित्वमा रहेको सङ्गठन संस्थाहरूको साझेदारीमा व्यवस्थापन गर्न सक्नेछ। अब निजी क्षेत्रलाई पनि यसमा चक्ला वनको व्यवस्थापनमा पनि ल्याउन सक्ने बागमती प्रदेशको ऐनले महत्वाकांक्षी योजना चाहिँ सारेको देखिन्छ। र सरकारद्वारा व्यवस्थित वनमा अन्य कार्य गर्नमा प्रतिबन्ध, कार्ययोजनाले निर्दिष्ट गरेको बाहेक अन्य काम चाहिँ प्रतिबन्धित गरिएको। अब संरक्षित वन सम्बन्धी व्यवस्था परिच्छेद 4 मा बागमती ऐनको व्यवस्था गरिएको छ। यसमा तपाईँ हेर्नुहुन्छ भने सङ्घको ऐनमा पनि के थियो भने वन संरक्षण क्षेत्र भन्ने थियो, यसमा संरक्षित वन छ। कुरो उही उही हो, रिफ्रेजिङ जस्तो गरेर यसमा कुनै एकदम विछट्ट वन्यजन्तु, जैविक विविधता, भूस्केप, ल्यान्डस्केप यस्तो भूपरिधि यस्तो खालको वैज्ञानिक सांस्कृतिक महत्त्वको भयो भने संरक्षित वनको कार्ययोजना बनाएर लागू गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। संरक्षित वनको उपभोक्ता समूह गठन गरेर डिभिजन वन अधिकृत कहाँ चाहिँ दर्ता हुने व्यवस्था गरिएको छ र समूहको एउटा छुट्टै कोष हुनेछ, यसमा चाहिँ उसले परिचालन गर्न पाउनेछ। परिच्छेद 5 मा चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था छ। सामुदायिक वनमा हस्तान्तरण, उपभोक्ता समूहले कार्ययोजना, यो प्राय अनचेन्ज छ, जे चाहिँ 2049को ऐनमा थियो त्यो नै व्यवस्था लगभग वन ऐन 2076 सङ्घको र राष्ट्रिय वन ऐन 2076 बागमती प्रदेशकोले हुबहु गरेको जस्तो देखिन्छ। केही कुराहरू जस्तो कारबाहीका कुराहरू होइन अलिकति एक्सप्लिट भनेर राखेको जस्तो देखिए तापनि मूल व्यवस्थाहरू चाहिँ उही राखिएको छ। उपभोक्ता समूहले कार्ययोजना बमोजिम वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन गर्न तथा समूहभित्र स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी सम्बन्धित गाउँपालिका वा नगरपालिका सिफारिसमा डिभिजनल वन अधिकृतले राष्ट्रिय वनको कुनै भाग तोकिए बमोजिम सामुदायिक वनको रूपमा उपभोक्ता समूहलाई हस्तान्तरण गर्न सक्नेछ। त्यसरी सामुदायिक वन हस्तान्तरण गर्दा डिभिजनल वन अधिकृतले सामुदायिक वन हस्तान्तरणको प्रमाणपत्र दिनुपर्नेछ। र कार्ययोजना सम्बन्धी व्यवस्था दफा 33 बमोजिम तोकिएको ढाँचामा तयार गरिएको कार्ययोजना समूह योजना समूहले डिभिजन वन अधिकृतबाट स्वीकृत गराएको हुनेछ र यो 10 वर्षको कार्ययोजना हुन सक्नेछ भन्ने व्यवस्था गर्यो। कार्ययोजना संशोधन चाहिँ डिभिजनल वन अधिकृतले गर्न सकिनेछ। सामुदायिक वनमा तोकिएको कार्ययोजना विपरीत वा तोकिएको वन ऐनले निषेध गरेको कामहरू गर्न खोजेमा के भने सामुदायिक वन खारेज गरेर फिर्ता लिन सक्ने अधिकार चाहिँ डिभिजन वन अधिकृतलाई दिइएको छ। सङ्घीय र प्रादेशिक वन ऐनमा भएको फरक व्यवस्थालाई कसरी कार्यान्वयन गर्ने होला, जस्तो साब उसको कार्ययोजनाको परिमार्जन सम्बन्धमा कार्ययोजना परिमार्जनमा फरक व्यवस्था छैन। कार्ययोजना परिमार्जन गर्ने सङ्घले पनि डिभिजन वन अधिकृतलाई दिएको छ, प्रदेशले पनि डिभिजन वनलाई दिएको छ। त्यस कारणले डिभिजन वनले नै गर्ने भएपछि त झन् राम्रो भइगयो नि। मलाई लाग्दैन त्यसमा कार्ययोजना परिमार्जनमा फरक अधिकार दिएको छ भन्ने कुरो, फरक अधिकारै छैन त्यसमा।
हजुर सर, नमस्कार सर। नमस्कार।
नमस्कार।
त्यसमा साह्रै थोरै एउटा थ्रेसहोल्ड छ नि सर, त्यहाँ हजुरको त्यो कार्यान्वयन विवरणमा सब डिभिजनले नै गर्ने 30 हेक्टरसम्म कति चाहिँ सब डिभिजनले गर्न सक्ने भन्ने छ सर। त्यहाँ ठ्याक्कै अलि हजुरको मुनि त्यहीँ डिस्प्लेमा आउँदैछ, थोरै आएको छ। अवस्थामा चाहिँ अब सब डिभिजनले गर्ने अधिकार कसरी प्रयोग हुन्छ अथवा त्यो कसरी इम्प्लिमेन्ट होला भन्ने जिज्ञासा सर मेरो।
ए, त्यो थोरै कमैको भयो भने सब डिभिजनले भनेको छ होइन?
ठ्याक्कै त्यो हजुरको त्यहाँ आउँदैछ सर, त्यहाँ थोरै मुनि।
कार्ययोजना विपरीत हुने, अच्छा यसलाई हेर्छु म त्यति त्यसबाट अवेर चाहिँ छैन।
30 हेक्टरसम्म कति छ मैले ठ्याक्कै बिर्सेँ सर अहिले नि त्यो।
अलि अगाडि छ, अलि अगाडि 36 मा।
कार्ययोजना संशोधन होइन, डिभिजन अथोरिटीले त्यस्तो जानकारी प्रदायको त्यसमा संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशन पालन गर्नु उपभोक्ता समूहको कर्तव्य हुनेछ। यसले त डिभिजनल वन अधिकृतलाई नै भन्यो कार्ययोजनामा संशोधन। उपभोक्ता समूहले त्यसलाई पनि हेरौँला, म तपाईँलाई पर्सनली म उ गरौँला। यहाँ चाहिँ ठ्याक्कै उपभोक्ता समूहले सामुदायिक व्यवस्थापन कार्ययोजना आवश्यकता अनुसार समयानुकूल संशोधन गर्न सक्नेछ, त्यस्तो संशोधन डिभिजन अधिकृतलाई दिनुपर्नेछ। बमोजिम उपदफा 1 बमोजिम कार्य समूहले योजना संशोधन वातावरणमा प्रतिकूल असर पर्न देखिएमा डिभिजन वन अधिकृतले त्यस्तो संशोधन जानकारी प्राप्त भएको 30 दिनभित्र उपभोक्ता समूहले सो संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालन गर्न उपभोक्ता समूहको कर्तव्य हुनेछ। संशोधनमा हो कि निर्माणमा हो डटेन्द्रजी?
संशोधनमा जस्तो लाग्छ सर, मैले अहिले फेरि कन्फ्युज भएँ त।
ल ठिक छ, निर्माणमा हो जस्तो होला, अब त्यसलाई हेरौँला, त्यसलाई केही छैन, त्यसलाई हेरौँला है त। अब यो कार्ययोजना बमोजिम गर्ने समूहलाई हुने सामुदायिक वनमा कुनै उपभोक्ताले कार्ययोजना विपरीत हुने काम कुनै काम गरेमा निजलाई सम्बन्धित उपभोक्ता समूहले समूहको स्वीकृत विधान र कार्ययोजना बमोजिम सजाय गर्न सक्नेछ र कुनै हानि नोक्सानी भएकोमा बिगो समेत असुल उपरोग गर्न सक्नेछ। तर उपभोक्ता समूहको सदस्यभन्दा बाहिरको व्यक्ति भएमा राष्ट्रिय वनमा कसुर गरेसरह प्रचलित सङ्घीय कानुन बमोजिम सजाय हुनेछ। यो हिजो मैले भनेको कुरा हो। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपभोक्ताले कार्ययोजना विपरीत हुने कुनै काम गरी भए हानि नोक्सानी आधारमा राष्ट्रिय वनमा कसुर गरे बमोजिम सजाय हुन उपभोक्ता समूहबाट सिफारिस भए आएमा डिभिजन वन अधिकृतले सोही बमोजिम कारवाही आधार बनाउन सक्नेछ। सामुदायिक वनको वन पैदावार वितरणमा अब अलिकति ट्याक्सेसन चाहिँ 0.5% चाहिँ लगायो। वन उद्यम र पर्यटन सञ्चालन गर्न 5 हेक्टेयरसम्म भूभागमा गर्न सक्ने चाहिँ यसले वन ऐनले व्यवस्था र केही चाहिँ ट्याक्सेसन गरिदियो। सामुदायिक वनमा पनि विशेष गरिब समुदायको लागि आय अर्जनको लागि कबुलियती वन दिने सम्बन्धी व्यवस्था गर्यो। सामुदायिक वनको उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था यसमा चाहिँ होला तपाईँले भनेको जस्तो मलाई लाग्छ। वन ऐन सामुदायिक वन उपभोक्ताको दर्ता, समूहको दर्ता दफा 42 बमोजिम गठन गरिएको सामुदायिक वन उपभोक्ता समूहलाई दर्ता गराउन उपभोक्ता समूहको विधान र सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सिफारिस साथ तोकिए बमोजिम ढाँचामा डिभिजन वन कार्यालयले दरखास्त दिनुपर्छ। उपदफा 1 बमोजिमको दरखास्त पर्न आएको डिभिजन वन कार्यालयले आवश्यक जाँचबुझ गरी उपभोक्ता समूहलाई तोकिए बमोजिम दर्ता गरी तोकिएको ढाँचामा सामुदायिक वन दर्ता प्रमाणपत्र दिनुपर्नेछ। यो सब पुरानो व्यवस्था नै हो, 49को व्यवस्था हो, नयाँ पाराफ्रेजिङ मात्रै गरेको जस्तो म मान्छु। उपभोक्ता समूहको यी व्यवस्थाहरू छुट्टै एउटा कोष हुनेछ, कोषमा यो स्रोतबाट रकमहरू आउनेछ आदि व्यवस्थाहरू पनि पहिलेकै व्यवस्थामा व्यवस्था थियो। यस्तै गरी कबुलियती वन, तपाईँ दुईटा कबुलियती वन गर्यो, सङ्घ संस्थालाई दिइने व्यावसायिक वन र गरिबहरूको लागि दिने चाहिँ गरिब उन्मुख समूहको कबुलियती वन। व्यावसायिक कबुलियती वन सूचना प्रकाशित गर्ने अधिकार निर्देशनालयलाई दियो र गरिबको लागि कबुलियती वन दिने चाहिँ डिभिजन वनले चाहिँ गर्ने गर्यो। र पट्टा चाहिँ 40 वर्षको हुने र नियमावली बनेपछि त्यसको चाहिँ शुल्क तोकिने, अहिले चाहिँ नतोकेको हुनाले नियमावली 2051 अनुसार चाहिँ यसको शुल्क लिने गरिन्छ। संशोधन भएको छ त्यो 2051मा, त्यो अनुसार नै यसको शुल्क लिने गरिन्छ। खनिजको लागि धार्मिक वन सम्बन्धी व्यवस्था पहिलेकै व्यवस्था छ, यसमा कुनै धार्मिक सङ्घ संस्थाहरूलाई दिन सक्ने भन्ने व्यवस्था छ। यसको अन्य चाहिँ अब तपाईँहरू आफै हेर्नुहोला। अब अलिकति
सर।
हजुर हजुर।
त्यो अहिलेको जिज्ञासा त्यही 34मा रहेछ सर, 34, त्यो 34 नम्बर बुँदामा रहेछ, त्यो हामीले हेरेको भन्दा जस्ट थोरै माथि।
ए ए कार्ययोजना सम्बन्धी व्यवस्था 30 हेक्टरभन्दा कम क्षेत्रफल भएको सामुदायिक वनको कार्ययोजना पुनरावलोकनका लागि उपभोक्ता समूहले तयार गरेको वन कार्ययोजना डिभिजनल वन अधिकृतबाट जाँच गर्न लगाई सम्बन्धित सब डिभिजनल प्रमुखबाट अधिकृतबाट स्वीकृत गराई लागू गर्न पर्नेछ। अब यो एक किसिमले यो ऊ हो, एउटा अधिकार प्रत्यायोजनको कानुनी व्यवस्था गरेको हो। अहिले तपाईँले हेर्नुहुन्छ भने यसमा खास गरिकन तपाईँले अब गर्न पाउनुहुन्न, किनकि सङ्घको ऐनले चाहिँ डिभिजन स्तरले गर्छ होइन, डिभिजन वन अधिकृत स्तरले गर्दछ। र यसले के भन्यो भने उसले अधिकार प्रत्यायोजन गर्न सक्दछ भन्ने भन्यो होइन, तर उसको जिम्मेवारी, यसको जिम्मेवारीबाट चाहिँ डिभिजनल वन अधिकृत चाहिँ भाग्न मिल्दैन, किनकि सङ्घीय ऐनले डिभिजन वन अधिकृतलाई मात्रै चिन्दछ, सब डिभिजन प्रमुखलाई चाहिँ चिन्न सक्दैन। त्यस कारणले 30 हेक्टर होस् वा 33 हेक्टर, त्यसले गर्ने भनेको डिभिजन वन अधिकृतले नै हो तत्कालको लागि। अब कार्ययोजना नियमावली आएपछि दुइटैको अझ क्लियर होला यसमा चाहिँ।
मलाई लाग्दैन यो व्यवस्था चाहिँ अहिले लागू होला जस्तो लाग्दैन 30 हेक्टरको हकमा पनि, किनकि अब सङ्घकोले डिभिजनल वन अधिकृतलाई दिएको छ र यसले डिभिजन वन अधिकृतले तोकेको अधिकृतबाट भनौँ न रेसिड्युअल अधिकार चाहिँ डिभिजन वन अधिकृतसँगै नै राख्ने भन्ने देखायो। त्यस कारणले अहिले चाहिँ डिभिजन वन अधिकृतले नै गर्छ, यसमा धेरै दुविधा चाहिँ हुनुपर्ने आवश्यकता देखिएन।
सर यहाँ एउटा कुरो चाहिँ मलाई सोध्न मन लाग्यो। यहाँ सरले मलाई चाहिँ के जान्न मन लाग्यो भन्दाखेरि यो कबुलियती वन चाहिँ बागमती प्रदेशमा कसरी व्यवस्था भइरह भन्ने कुरो चाहिँ जान्न मन लाग्यो कि मलाई।
अब कबुलियती वन मेन स्टे वन होइन होइन, तर व्यवस्थापन त जसरी ऐनमा भएको छ त्यही प्रक्रियाले व्यवस्थापन भइरहेछ। अहिले चाहिँ अब हामी चाहिँ नयाँ ऐन ल्याएका छौँ, त्यसको नियमावली ल्याउने चरणमा छौँ। नियमावली ल्याइसकेपछि चाहिँ नयाँ विधि विधान अनुसार जान्छ। अहिले त अब चाहिएको समूहले चाहिँ समूह गठन गरेर यो वन चाहिँ चाहियो भने निवेदन दिने, एउटा कार्ययोजना बनाउने, अनि त्यसलाई दर्ता प्रमाणपत्र अनि पट्टा चाहिँ क्रिएट गरेर दिने तरिका छ। अनि व्यावसायिक कबुलियती वनको त्यति धेरै डिमान्ड छैन। डिमान्ड नभएको अवस्था म आइकन एउटा पनि डिमान्ड आएको छैन निर्देशनालयमा, त्यस कारणले त्यसको सूचना पब्लिस पनि गर्न भनेको छ भन्न चाहिँ, तर हामीले गरेका छैनौँ।
सर एउटा कुरो चाहिँ के आएछ भन्दाखेरि यो कबुलियती वन चाहिँ वास्तवमा यो सङ्घीय सरकारमै निहित छ भन्ने त्यो उसले यो सङ्घीय वनले भन्दा रहेछ, त्यो भएर यो प्रदेशले चाहिँ कसरी म्यानेज गरेर भन्ने कुरो मैले यसो जान्न मन लाग्यो क्या। फेरि यो सङ्घको वन ऐनमा कार्ययोजना बनाउने, यो कबुलियती वनको कार्ययोजना बनाउने डिएफओले, अनि त्यो पछाडि यो कबुलियती वन प्रदान गर्ने फिर्ता गर्ने सबै डिएफओले भने, तर यहाँ यो कार्ययोजना स्वीकृतिको कुरो चाहिँ यो सङ्घीय वन ऐनले गरेकै छैन क्या कबुलियती वनको हिसाबमा चाहिँ। अरू चाहिँ यो बागमती प्रदेशबाट चाहिँ कसरी भइरह भन्ने कुरो चाहिँ त्यो भएर मैले सोधेँ क्या सर।
बागमती प्रदेशमा अहिले ट्रबल किन नआएको छैन भने वन ऐनमा जे जस्तो व्यवस्था भए तापनि वन नियमावली 2053 भनौँ न लागू नै छ होइन, 2051 लागू नै छ र त्यो अनुसार नै अहिलेसम्म दिएको वनको चाँजो पाँजो व्यवस्थापनहरू गरिरहेको छ। नयाँ चाहिँ तपाईँको नयाँ गर्नु पर्दाखेरि गरिबमुखी सामुदायिक वनलाई त्यही हिसाबले अहिले डिएफओले नै गरिरहेछ। अब डिएफओ प्रदेशको छ, त्यस कारणले कसको लागू भयो भन्ने त त्यो त क्लियर रूपमा अब सङ्घीय र प्रदेश ऐन दुइटै ऐनमा चाहिँ डिएफओलाई भनेका छन् होइन, सङ्घीय ऐनले पनि डिएफओलाई भनेको छ नि, कबुलियती वन डिएफओले चाहिँ स्वीकृत गर्नेछ भनेको छ। त्यस कारणले अधिकार डिएफओमा छ, डिएफओ प्रदेशको हो, प्रदेशले लागू गरेका छन्। जुन व्यवस्थाले चलिरहेको थियो त्यही व्यवस्थाले चलिरहेको छ, केही समस्या त उब्जेको देख्दिनँ म। अब एकछिन हामी काठ व्यवसाय दर्तासँग सम्बन्धित कुरा सानो टुक्रा गरेर अनि त्यसपछि फिनिसतिर लाग्छौँ। अब कुनै पनि व्यवसाय दर्ता गर्नलाई हामीले औद्योगिक नीति 2076, औद्योगिक व्यवसाय ऐन 2076, आर्थिक ऐन 2078, व्यवसाय कर नियमावली, वन ऐन 2076, वन नियमावली 2053, भन्सार ऐन 2048, व्यापार नीति 2076 यी कुराहरूले हुन्छ। सानो उद्योग व्यवसाय छ भने घरेलु तथा साना उद्योग कार्यालयमा गएर दर्ता गराउन सकिन्छ। ठुलो उद्योग व्यवसाय हो भने सम्बन्धित उद्योग विभागमा नै जानुपर्ने हुन्छ। ठुलो उद्योग दर्ता गर्नुभन्दा अगाडि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर कम्पनी दर्ता गर्नुपर्छ। जुनसुकै फर्म खोले पनि भ्याटमा अनिवार्य दर्ता गर्नुपर्छ। उद्योग दर्ता गराउँदाखेरि नागरिकताको फोटोकपी, लाल पूर्जाको फोटोकपी, घर बहाल सम्झौता, बिजुली बत्ती, खानेपानी तिरेको रसिद, वित्त आदि बिल आदि बिल हुनुपर्ने। सरजमिन मुचुल्का फोटो 2 प्रति, रु 10 को टिकट, राजस्व दस्तुर 3। अब कति शुल्क लाग्छ भन्ने कुरामा लगानीमा 3 लाखसम्म दर्ता शुल्क 1000 र 600 रुपियाँ, 3 देखि 5 लाखसम्म, 5 देखि 10 लाखसम्म एवं प्रकारले अब भ्याट दर्ता गर्न के के कागजात चाहिन्छ? आन्तरिक राजस्व कार्यालयमा तपाईँले भ्याट दर्ता गर्नुपर्छ। अनि स्थायी लेखा नम्बर लिइसकेको छ भने दर्शार मात्र दिए पुग्छ। प्यान कार्ड लिएको छ भने निम्न कागजात चाहिन्छ: रीतपूर्वक भरेको दरखास्त फारम, व्यक्तिगत फर्म भए दुईवटा तस्बिर, व्यवसाय दर्ता प्रमाणपत्र, नागरिकताको प्रतिलिपि, आफ्नो घर भएमा जग्गाधनी पूर्जा, घर भाडाको घर भएमा बहाल सम्झौता पत्र, प्रधान कार्यालय वा मुख्य कारोबार स्थल पहिचान गरी तयार गरेको नक्सा, कम्पनीको हकमा प्रबन्ध पत्र, नियमावली, कम्पनीको अधिकारनामा, यी कुराहरू चाहिँ तपाईँ काठको व्यवसाय दर्ता गर्नलाई अथवा काठमा भाग लिनलाई चाहिँ चाहिन्छ। अब हामी आज यति नै गर्छौँ। केही एक दुईटा जिज्ञासाहरू छ भने म लिन्छु, भन्न सोध्न चाहन्छु, केही छ यहाँहरूको भने।
Excuse me sir.
हजुर।
सर, एउटा जिज्ञासा राख्नु सर है मैले।
हवस् हवस्, प्लिज।
यो चाहिँ वन ऐन 76सँग सम्बन्धित सर।
हजुर।
मुद्दा हेर्ने अधिकारी सम्बन्धमा।
हजुर।
त्यसमा चाहिँ जस्तो त्यो डिभिजनल वन अधिकृतको अधिकार तोक्यो, अब तर परिभाषाले फेरि डिभिजनल वन अधिकृत चाहिँ सङ्घ अन्तर्गत रहने भन्ने जुन एउटा हामीलाई कार्यान्वयनमा अहिले एउटा समस्या भइरहेको छ, त्यो हजुरले जानकारी पाउनुभयो कि सर? पक्कै होइन सर?
हजुर।
त्यही भएर मुद्दा सबै अदालतमा नै पेस भइरहेको छ।
हजुर।
यो सम्बन्धमा चाहिँ कसरी समाधान होला अथवा यसको वे फरवर्ड चाहिँ के हो सर, कसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ होला भन्ने एउटा जिज्ञासा सर।
होइन, यसका यो समस्या चाहिँ रियलाइज सबै ठाउँबाट भएको हो। तपाईँकैबाट सबभन्दा पहिले उठान भयो मकवानपुर डिभिजनबाट, त्यसपछि धादिङ डिभिजनबाट उत्थान भयो। देशभरिकै कुरा भन्दैछु म, होइन। अब प्रदेश कानुनले यसलाई समाधान गरेर पनि नगर्ने, गर्न नसकिने विषयवस्तु भएको हुनाले हामी हाम्रो नियमावली ल्याएर समाधान गर्छौँ भन्न सक्ने अवस्थामा छैनौँ, किनकि मुद्दा हेर्ने विषय चाहिँ सङ्घ सरकारको मातहतमा रहने र डिएफओ चाहिँ प्रदेश सरकारमा आइसकेको पदाधिकारी भएको हुनाले त्यो अब न्यायाधीश कहाँ लग्नु परेको हो। त्यस कारणले अहिले चाहिँ के नै गाह्रो भएको छ र भनौँ न, अब एउटा पदाधिकारीमा डिएफओमा भएको अधिकार तत्काललाई न्यायाधीशमा सरेको छ, होइन, अलिकति हेर्नुपर्ने अधिकार न्यायाधीशमा सरेको छ, त्यही त गाह्रो भएको छ नि। अनुसन्धान गर्ने अधिकार त अहिले पनि छँदैछ, अनुसन्धान जाँचबुझ त हामीले गरि नै राखेका छौँ। सानो मुद्दा पनि एउटा लड्नु पर्यो भन्ने कुरा हो। त्यसपछि कि त डिएफओहरू सङ्घले चाहिँ यो मेरो डिएफओ हो भनेर तोकिदिन्छ, होइन, कि चाहिँ सङ्घले आफ्नो डिएफओ खटाउँछ। यो दुईटा उपायबाट कुनैबाट समाधान गर्छ। अब आफ्नो आफ्नो डिएफओ खटाउने, प्रदेशको छुट्टै डिएफओ अनि सङ्घको छुट्टै डिएफओ हुने कुरो हुँदैन। हेर्नुहोस्, अन्ततः हुने भनेको के हो भने एउटै डिएफओलाई सङ्घले चाहिँ मेरो पनि हो र यसलाई मेरो कार्यक्षेत्राधिकार चाहिँ सुम्पेको छु भनेर लेखिदियो भने चाहिँ हेर्न चाहिँ फेरि मिल्छ। नेपाल सरकारले तोकेकोलाई चाहिँ हेर्न नमिल्ने भन्ने कुरो होइन, थोरै कानुन संशोधन गर्नु पर्ला र हेर्न चाहिँ मिल्छ। अरू केही? ल, thank you very much for being here, होइन। फेरि भेटौँला कुनै बेला मौका पाइयो भने है त।
मेरो एउटा सानो कुरो सर।
ल ल ल।
जस यो सर बागमती प्रदेश ऐन जुन छ नि 2076, यो असोज 2 गते भएको रहेछ।
हजुर हजुर,
अनि हाम्रो वन ऐन 2076 जुन छ सङ्घीयको 6/27मा रहेछ।
हजुर
यो प्रदेश वन ऐन अलि अगाडि भएको अनि सङ्घीय चाहिँ पछाडि भएको, यसले कुनै फरक अथवा के त्यस्तो चाहिँ सर?
होइन, अहिलेसम्म दफाहरू बाजिरहेको छैन, कुराहरू बाजिरहेको छैन। अनि नबाजिएसम्म समस्या भएन, बाजिएको बेलामा हेर्ने भनेर अगाडि नै ल्याएको हो, होइन। अब सङ्घले ल्याउन ढिलो गरिदिँदाखेरि प्रदेशले अगाडि ल्याइदिएको हो, तर अहिलेसम्म कुनै बाजिएको चाहिँ छैन। त्यस कारणले समस्या उब्जिसकेका चाहिँ छैन। खासमा भन्नुहुन्छ भने पार्सियली चाहिँ दुइटै सेम हो, डिट्टो सेम हो, होइन। कहीँनिर एकदम कन्फ्लिक्टिङ केही पनि एजेन्डा देखिँदैन के।
जस्तै अघि साथीले एउटा कुरो उठाएको थियो नि सर, त्यो 30 हेक्टरको जुन सामुदायिक वनको कुरो,
त्यो तपाईँले जेसुकै लेखेको भए तापनि वन ऐनले 76ले सङ्घको वन ऐनले डिभिजनल वन अधिकृत भनेपछि डिभिजनल वन अधिकृतले भन्छ र त्यो नमिल्ने कुरो पनि होइन। डिभिजन वन अधिकृतले अधिकार प्रत्यार्जन त गर्न सक्छ के, अधिकार प्रत्यार्जन गरेर कार्ययोजना स्वीकृत गराउन सक्छ। त्यस कारणले मिलेकै कुरो हो के, त्यो एकै दिशामा गएको कुरो हो के, दुईटा मान्छे एउटै पूर्वतिर हिँडेको कुरा हो के।
अब यो प्रदेश अनुसार नै फरक फरक छ सर। अब म त अब 1 नम्बर प्रदेशमा
त्यति बेला त आउँछ कन्फ्लिक्ट त अलिकति आउनेवाला छ, कन्फ्लिक्ट अलिअलि आउँछ, तर सङ्घको बनाइसकेपछि नबाझिने गरी बनाउनु पर्यो।
हजुर हजुर सर।
हुन्छ है त।
हुन्छ सर।
एक्सक्युज सर, अब एउटा अन्तिम एउटा जिज्ञासा फेरि थप अझै। Excuse sir.
हजुर हजुर भन्नु।
यो मुद्दाको अनुसन्धान र दायरीमा पनि सर 1 वर्षभन्दा बढी कैद सजाय हुने म चाहिँ नेपाल सरकार कर्मचारीले चाहिँ अनुसन्धान गर्ने भन्ने विषय सर। अब यो चाहिँ अब हामीले यो प्रदेश स्तरमा अब मानौँ हामीले नै गरिरहेछौँ, अब यसलाई चाहिँ कसरी कम्फर्टेबल बनायो होला भन्ने मलाई चाहिँ अहिले जिज्ञासा भयो सर यो पढ्दै जाँदाखेरि।
होइन, तपाईँको जिज्ञासा राइट हो। यो हामी पनि कुनै कसैले चाहिँ दाबी लियो भने वैध हुन अवैध हुन सक्छ, तर कसैले दाबी लिएको छैन तत्कालसम्म गरिराख्ने हो। अब नेपाल सरकारले कहिले खटाउला, को खटाउला, हामी नै हो हुने होइन अब प्रदेशकै, त्यस कारणले त्यो नो प्रब्लम। त्यसमा त्यो तपाईँले भनेको कुरा वैध छ, ठिक छ। प्रदेशको कर्मचारी भइसकेपछि त्यो बनाउने अनुसार चाहिँ गर्न नमिल्ने, तर चाहिँ अब कुनै विकल्प नभएपछि जे पनि गर्न मिल्छ नि, के गर्ने त नि, होइन?
हुन्छ धन्यवाद।
हस् हस्।
Thank you sir.
हस्, thank you. हस्।
हेलो डटेन दाइ।
Hello hello hello
hello दाइ।
हजुर हजुर।
यो के फरक छ यो वन के अरे सङ्घको र प्रदेशकोमा?
अब फरकहरू त छन्, त्यो मैले चाहिँ एक दुईवटा यसो देखेको विषय उठान गरेको हो होइन। अब त्यसमा अस्पष्टता नै छ अझै।
ए भनेपछि पहिला बागमतीको आएर अनि बल्ल सङ्घको आएको रहेछ होइन?
सङ्घले 6/27 मा जारी गर्यो होइन, अनि बागमतीले चाहिँ कहिले जारी गर्यो? 6/2 मा के अरे होइन?
होइन अशोक दाइ,
6/2 मा जारी गर्यो।
हेलो आयुष भाइ।
हजुर दाइ, 2 गते होइन?
सुन्नु न, मैले अघि जुन सरलाई भने नि बागमती प्रदेशको पहिला नै आएको क्या, त्यो सङ्घको भन्दा अगाडि आएको हो होइन?
25 दिनको फरक भयो। 6/2 मा आएको छ।
त्यो असोज 2 गते आएको रहेछ बागमती प्रदेशको,
केन्द्रको चाहिँ 6/27 मा आएको छ।
केन्द्रको 6/27 मा आएको रहेछ होइन, अगाडि नै आएको रहेछ।
हजुर।
केन्द्रको आइसके पछाडि त्यो प्रदेशको बनाएको भए ठ्याक्क त्यो अनुसारको त्यो गरेर बनाउँथ्यो होला। अनि यो अगाडि बनायो, त्यसले गर्दा धेरै फरक छ कि।
अनि त्यसरी प्रदेशले पनि ऐन छुट्टै आफ्नै तरिकाले निकाल्न पाइन्छ र दाइ?
त्यो त छ अहिले छ, त्यही भएर त निकालेको हो होइन। प्रदेश सबै प्रदेशको 7 वटाको फरक फरक छ।
सबैले
मैले जस्तै अब 1 नम्बर प्रदेशको छ, अहिले दुइटैको बागमतीको र 1 नम्बरको कम्पेयर गऱ्यो भने धेरै भास्ट डिफरेन्स छ, धेरै फरक छ।
के हो र दाइ? मेन मेन कस्तो खालको फरकहरू छ?
जस्तै अघि नै पनि कार्ययोजनाको कुरो आयो नि, परिमार्जनको कुरो आयो अथवा नयाँ हस्तान्तरण कार्ययोजनाको कुरो आयो, त्यसमा पनि स्थानीय निकायसँग सिफारिस लिनुपर्ने त्यस्तो त्यस्तो कुरोहरू छ कि।
ए
बागमतीमा त्यो छ, 1 नम्बरमा छैन त्यो?
1 नम्बरमा छ कि गाविसको सिफारिस लिनुपर्ने अथवा त्यो उसको नगरपालिकाको
त्यो यहाँ पनि छ। त्यहाँ यहाँ चाहिँ त्यो मैले अघि उठाएको थिएँ नि त्यो एउटा 30 हेक्टरभन्दा कमको सम्बन्धमा
त्यो छैन कि हाम्रो उसमा 1 नम्बरमा त्यस्तो।
अनि यो बागमतीमा चाहिँ त्यो अब त्यो राख्न के अर्थ भयो भन्ने मेरो जिज्ञासा के। जस्तो पोहोर दोलखाले पनि त्यो कार्यान्वयन गरिसकेको थियो, त्यो मैले सरलाई किन धेरै कोटाइरहनु भनेर नभनेको होइन। दोलखाले चाहिँ अब प्रदेशको बनाउनमा छ भन्न किन डिभिजन बन्द प्रदेश सरकारको हो, अब मुद्दा मामलेको विषयमा त सँगै हेर्ने भन्यो, अब वास्तवमा नियमले नभएर समस्या भएको भन्ने कुरा आयो आउनु चाहिँ होइन। दोलखाले चाहिँ 30 हेक्टर मुनिको लागि चाहिँ त्यही सब डिभिजनबाट नै स्वीकृत गर्नु भन्न कार्यदेशै दियो कि त्यो हामीलाई नवीकरण कार्य दिन्छ नि, त्यो बेलामै धेरै कार्यान्वयन गरेको मैले जानकारी छ। अब अरू ठाउँमा चाहिँ त्यो भएको छैन। अब
ए उहाँ हाम्रो उसमा छैन, 1 नम्बरमा त्यस्तो छैन, त्यो 30 हेक्टरवाला जुन कुरो छ नि।
वास्तवमा यो त अनि
तिन प्रदेशमा मात्रै हो त्यो, के अरे
बाजिने कुरो राख्यो नि त यस्तो होइन, यस्तो राख्नु हुने होइन वास्तवमा,
त्यो चाहिँ राख्नु नहुने हो।
त्यही त बाजियो नि त है।
होइन, अधिकार प्रयोजन गर्दा त मिल्यो, अधिकार प्रयोजन गरेन भने त मिलेन।
भनेपछि एउटा एउटा प्रदेशको नजिर बनाएर अर्को प्रदेशमा लानु पनि नमिल्ने भयो यसरी।
छैन छैन, फरक फरक भयो।
ऐनै फरक भएपछि नजिर एउटै बन्न पाएन, एउटै देशभित्र पनि सर्वोच्चले निर्णय गरेको कुराको एक नम्बर प्रदेशमा लागू नहुने भयो त्यसो भए नि त।
भएन भएन दाइ, आफ्नो आफ्नो प्रदेशको मात्र हो।
ए।
आज एउटा रमाइलो कुरो चाहिँ के थाहा भयो भन्दाखेरि सङ्घको ऐन भन्दा प्रदेशको ऐन अगाडि आएको रहेछ क्या, रमाइलो रहेछ।
समय सुकेछ।
रेकर्ड बन्द गरौँ होइन अब त?
ओके ओके, हुन्छ हुन्छ।